प्यारा विद्यार्थी भाइ बहिनीहरू, हार्दिक स्वागत छ आजको यस भिडियोमा। नेपाली व्याकरणका विभिन्न भिडियोहरू प्रस्तुत गर्दै जाने क्रममा आज मैले यो एउटा दित्व सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। अब यसमा हामी दित्व शब्द कसरी पहिचान गर्न सकिन्छ, कसरी दित्व बन्दछ, दित्व भनेको के हो, यसबारेमा चाहिँ यहाँ चर्चा गर्नेछौँ। यहाँ हामीले एउटा उदाहरण प्रस्तुत गरेका छौँ। गाउँ गाउँ, गाउँ जोड गाउँबाट गाउँ गाउँ, अघि जोड अघिबाट अघि अघि, यसरी यहाँ प्रस्तुत गरिएको हामी देख्न सक्छौँ। त्यसै गरी एउटै शब्द दोहोरिएर शब्द व्युत्पादन हुने कार्यलाई दित्व भनिन्छ। नाम, सर्वनाम, विशेषण, क्रिया लगायत अन्य वर्गका शब्दहरू समेत दोहोरिएर आउँदा दित्व हुने गर्दछ। विभिन्न वर्गका नाम, सर्वनाम अथवा भनौँ न हामी सबै वर्गका शब्दहरू चाहिँ दोहोरिएर आउँछन् भने दित्व बन्ने गर्दछ। शब्द व्युत्पादनको यो पनि एउटा तरिका हो। जस्तै उपसर्ग लागेर, प्रत्यय लागेर, समास भएर शब्दहरू बन्ने जस्तो दित्व भएर पनि शब्दहरू बन्दछन्। शब्द व्युत्पादनको एउटा पद्धति दित्व, जसको बारेमा आज हामी चर्चा गरिरहेका छौँ। र नामको दित्व एउटा उदाहरण यहाँ प्रस्तुत गरिएको छ। यो नामको अब यस्तै अरू धेरै हुन सक्छन्, हुन चाहिँ तिनीहरूमध्ये एउटा एउटा उदाहरण यहाँ प्रस्तुत गरिएको छ। पछि फेरि म यिनीहरूको अझ धेरैवटा उदाहरण पनि प्रस्तुत गर्नेछु। जस्तै बजार भन्ने एउटा नाम शब्द छ, अनि दित्व प्रक्रिया बजारमा बजार जोडियो, दित्व भएको शब्द बजार बजार। वाक्यमा प्रयोग, मैले यहाँ एउटा उखानमा वाक्यमा प्रयोग गरेको छु, कौडी न सौडी बजार बजार दौडी, अथवा पैसा सैसा छैन बजार दौडेर के गर्ने भन्ने खालको एउटा उखानमा चाहिँ यो वाक्यमा प्रयोग भएको छ। यस्तै अब हामी अर्को हेर्छौँ सर्वनामको दित्व। अब यहाँ आफू भन्ने एउटा सर्वनाम छ, आफू आफू आफू। अब यहाँ वाक्यमा प्रयोग गरिएको छ, आफू सुरक्षित भई बस, अरूको बढी चासो नगर। आफूको चाहिँ दित्व भएर आफू आफू र आफू भएको छ। विशेषणको दित्व, सानो भन्ने एउटा विशेषण थियो, सानो अथवा साना, साना बहुवचन, सानाबाट साना जोड साना, ससाना, ससाना कुरामा अल्झेर नबस, र ससाना साना जोड सानाबाट चाहिँ विशेषणको दित्व भएको छ। यस्तै क्रियाको दित्व, पर्छ भन्ने क्रियालाई हामीले यहाँ लिएका छौँ। दित्व प्रक्रिया पर्छ पर्छ, दित्व भएको शब्द पर्छ पर्छ। यति कुरा विश्वास गर्नुहोस् कि आज पानी पर्छ पर्छ, यहाँ चाहिँ क्रिया दोहोरिएर दित्व बनेको छ। अव्ययको दित्व, अब अव्यय अन्तर्गत एउटा अव्यय शब्द मैले यहाँ राखेको छु, अनुकरणात्मक शब्द, अव्यय शब्द फ्याट्ट, अनि फ्याट्ट जोड फ्याट्ट, फ्याट्ट फ्याट्ट, म तिम्रा प्रश्नहरूको उत्तर फ्याट्ट फ्याट्ट दिन सक्छु। यहाँ एउटा अव्ययलाई राखिएको छ। यस्तै अन्य अव्यय पदहरू, विभिन्न खाले अव्ययहरूको चाहिँ दित्व बन्न सक्दछ। तिनीहरूलाई हामी क्रमशः उदाहरणहरूमा प्रस्तुत गर्दै जान्छौँ। शब्दहरूको दित्व हुँदा ध्वनिमा हुने परिवर्तनको अवस्थालाई विचार गरिन्छ। अब यहाँ तीन प्रकारका दित्वहरू भनिएको छ। यिनीहरूमा चाहिँ ध्वनि परिवर्तन हुने नहुने आदि अलिअलि हुने आधारमा चाहिँ हामीले तीन प्रकारमा विभाजन गरेका छौँ। अनि यस अनुसार दित्वलाई तीन प्रकारमा विभाजन गरिएको छ। तिनीहरूलाई निम्नानुसार प्रस्तुत गरिन्छ। दित्वका प्रकारहरू तीनवटा छन्। तीन प्रकारका दित्वहरूलाई हामीले उल्लेख गर्नुपर्ने हुन्छ। पूर्ण दित्व, आंशिक दित्व, अपरिवर्तित दित्व। अब यिनीहरू अन्तर्गत कस्ता कस्ता शब्दहरू कसरी कसरी बनेका हुन्छन् जसको हामी चर्चा गर्छौँ। जस्तै यो पहिलो नम्बरमा रहेको छ पूर्ण दित्व, जुन हामीले अगाडि नै तीन किसिमको वर्गीकरण गरेर पूर्ण दित्व पहिले हामी यसको चर्चा गर्छौँ, त्यसपछि आंशिक र अपरिवर्तित दित्वको चाहिँ क्रमशः चर्चा गर्छौँ। पूर्ण दित्व शब्द पुरै दोहोरिएर दित्व बन्दछ भने त्यसलाई पूर्ण दित्व भनिन्छ। जस्तै हामीले अगाडि पनि त विभिन्न उदाहरणहरू प्रस्तुत गरेका छौँ। जस्तै बस्ती, दित्व प्रक्रिया बस्ती बस्ती, दित्व भएको शब्द बस्ती बस्ती, यो समाचार बस्ती बस्ती पुर्याऊ, अब धेरै बस्तीसम्म पुर्याऊ, सबै प्रत्येक बस्ती बस्तीमा पुर्याऊ भन्नको लागि यो शब्दको प्रयोग गरिएको छ। खोला खोला खोला, खोला जोड खोला खोला खोला, बकुल्लाहरू खोला खोला डुलिरहेका छन्। छाना छाना जोड छाना, छाना छाना, परेवाहरू उड्दै छाना छाना पुगिरहेका छन्। राम्रो राम्रो राम्रो। अब यी शब्दहरू चाहिँ के छ भने पुरै दोहोरिएका छन्। पुरै दोहोरिन्छ भने त्यसलाई हामी पूर्ण दित्व भन्दछौँ। यो पहिलो प्रकारको दित्व अन्तर्गत रहेको छ। यिनीहरूलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। दित्व कसरी भएको छ?
दित्व भएर कुन शब्द बनेको छ र वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ त्यसरी प्रस्तुत गरिएको छ। यस्तै अन्य शब्दहरू छन् जस्तै विशेषण, क्रिया अनि अव्यय शब्द, अर्थात् यो अनुकरणात्मक शब्दको चाहिँ हामीले यहाँ प्रयोग गरेका छौँ। यी शब्दहरू पुरै दोहोरिएका छन्, पुरै दोहोरिएर दित्व बनेको छ। यिनीहरूलाई वाक्यमा प्रयोग गरेर देखाइएको छ र यिनीहरूको दित्व बन्ने प्रक्रिया अथवा कस्तो संरचनाबाट बनेका छन् त्यो पनि यहाँ प्रस्तुत गरिएको छ। अब दोस्रो प्रकारको दित्व आंशिक दित्व। पूर्ण द्वित्वमा चाहिँ सबै शब्द पुरै दोहोरिने गर्दथ्यो भने यसमा चाहिँ आंशिक द्वित्वमा पुरै शब्द दोहोरिँदैन, शब्द थोरै फेरिएर दोहोरिएको हुन्छ। जस्तै गहना हो, दित्व प्रक्रिया गहना जोड गहनाबाटै बन्ने हो हुन चाहिँ, तर हामी त्यसलाई गरगहना भनेर उल्लेख गर्छौँ, अर्थात् गरगहना यसको शब्द हो। आंशिक द्वित्वमा चाहिँ शब्दको केही अंश मात्र दोहोरिन्छ, केही अंश मात्र दोहोरिएर दित्व बनेको छ भने यिनीहरूलाई हामी आंशिक दित्व भन्छौँ। यहाँ उदाहरणहरू प्रस्तुत गरिएको छ। यहाँ शब्दहरू बनेका छन् तर दोहोरिने बेलामा जस्तै अघिको जस्तो गरी गहना गहना सामान सामान भनेको बनेको छैन, यहाँ थोरै दोहोरिएको छ। गहना गहना जोड गहना गरगहना, सामानको चाहिँ सामान जोड सामान सरसामान, ठुला विशेषण भयो, ठुला जोड ठुला ठुल्ठुला, साना साना जोड साना ससाना। यिनीहरू चाहिँ शब्दको पुरै अंश दोहोरिएको छैन। एउटा शब्द यो जस्तै शब्दहरू यिनीहरू भए, यिनीहरूलाई द्वितीयको प्रक्रिया त यो भयो, तर दोहोरिने बेलामा चाहिँ केही अंश मात्र दोहोरिएको छ। यी चाहिँ हाम्रा अब यो थोरै अंश दोहोरिएको कारणले गर्दा यो चाहिँ आंशिक दित्व भयो। आंशिक द्वित्वको अझै अरू थप उदाहरणहरू पनि प्रस्तुत गरिएको छ। जसको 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 जजसको, आफ्नो, झझल्को, तयार तयार तम तयार, सल्लाह सल्लाह सरसल्लाह यसरी दिएको छ। यिनीहरू चाहिँ आंशिक द्वित्वका उदाहरण हुन्। अब अपरिवर्तित दित्व भनिन्छ। अब यसको परिभाषा यहाँ हामी हेर्न सक्छौँ। केही ध्वनिमा परिवर्तन भई दित्व बन्दछ भने त्यसलाई अपरिवर्तित दित्व भनिन्छ। जस्तै भात भात भात, यसरी दुई यो शब्द दोहोरिएर नै बन्ने हो, तर हामी त्यसलाई प्रचलनमा चाहिँ भात सात भन्छौँ। पानी पानी सानी, पैँचो पैँचो अथवा ऐँचो पैँचो हुन्छ। त्यस्तै बानी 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 आनी बानी, उकुस उकुस जोड उकुसबाट उकुस मुकुस हुन्छ। शब्दहरूमा थोरै परिवर्तित भएर आउँछ। यिनीहरू अपरिवर्तित द्वित्वका उदाहरणहरू हुन्। त्यस्तै अरू थप उदाहरण यही अपरिवर्तित द्वित्वका हरियो हरियो जोड हरियो हरियो परियो, लिप जोड लिप लिप लाप, काठ जोड काठ काटकुट, फोहोर जोड फोहोर फोहोरफार, तान जोड तान ताना तान यसरी दिएको छ। यिनीहरू चाहिँ अपरिवर्तित द्वित्वका उदाहरणको रूपमा रहेका छन्। एउटा अभ्यासको लागि प्रश्नको रूपमा हामी यो लिन सक्छौँ। तलको अनुच्छेदबाट तीनवटा दित्व शब्द पहिचान गरी दोहोरिएको अंश देखाउनुहोस्। कोभिडका कारण बन्दाबन्दीको समयमा घर बाहिर ननिस्किन निषेधाज्ञा जारी गरे तापनि आफ्ना सुरमा सहर बजारका ठिटाठिटी ओहोरदोहोर गरिरहेका देखिन्थे। विश्व नै रोगग्रस्त भएका बेला यसरी बेकाममा लुखुर लुखुर हिँड्नु राम्रो होइन। अब यहाँबाट चाहिँ तीनवटा दित्व शब्द पहिचान गर्नुपर्ने भयो। यसलाई कसरी गर्न सकिन्छ एकछिन अनुमान गरौँ र अब हामी ढिलो नगरी फेरि यसको उत्तरमा जान्छौँ। आफ्नो जोड आफ्नो, आफ्नो, दोहोर जोड दोहोर, ओहोर दोहोर, लुखुर जोड लुखुर, लुखुर लुखुर, यी तीनवटा दित्व शब्दहरू त्यहाँ रहेका छन्।